हेलो साथीहरू, आजको यस भिडियोमा हामी कक्षा 10 को पार्ट 3 वृद्धि एन्ड ह्रासको ग्रोथ एन्ड डिप्रेसनको पहिलो एक्सर्साइज अभ्यास 3.1 भन्दाखेरि वृद्धिको हामी अभ्यास गर्छौँ। यो वृद्धिको अभ्यासको पहिलो क्वेसन के छ भन्दाखेरि क्वेसन नम्बर 1 को कमा कुनै ठाउँको सुरुको जनसङ्ख्या पी टी वर्ष दिएको जनसङ्ख्या र पिटी र वार्षिक जनसङ्ख्या वृद्धि दर 8% भए पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस्। अब पिटी पत्ता लगाउने सूत्र यो के छ भन्दाखेरि PT equal to P into 1 plus R by 100 को पावर टी यसको एन्सर हुन्छ। अब यसको ख गर्छौँ। अब 1 को ख को के छ भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्जमा विक्रम 2079 सालमा बाघको सङ्ख्या एक्स वार्षिक बाघको वृद्धि दर 8% प्रति वर्ष भए एन वर्षपछिको बाघको सङ्ख्या कति हुन्छ लेख्नुहोस्। अब सल्युसन यसो गर्दा PT equal to के हुन्छ, पी भन्दाखेरि प्रेजेन्ट अहिलेको जनसङ्ख्या पी इक्वल टु कति हुन्छ भन्दाखेरि X into 1 plus R by 100, R भन्दाखेरि यो आर पर्सेन्ट हो त R by 100 into T भन्दाखेरि नम्बर्स अफ इयर एन यसको फर्मुला भयो। अब गको नेपालबाट वैदेशिक रोजगारमा जाने कमदारहरूको सङ्ख्या वृद्धि पहिलो, दोस्रो र तेस्रो वार्षिक वर्षमा क्रमशः R1%, R2% र R3% भए 3 वर्षपछि कमदार जनसङ्ख्या पत्ता लगाउने सूत्र लेख्नुहोस्। अब यसको सल्युसन के हुन्छ भन्दाखेरि यो फरक फरक रेट भएकाले यसको फर्मुला यो हो। फ्युचर अफ टाइम भन्दाखेरि PT equal to present time P into 1 plus R1 by 100 into 1 plus R2 by 100 into 1 plus R3 by 100 हुन्छ। अब क्वेसन नम्बर ग भयो। अब क्वेसन नम्बर 2 को कमा के सोधिएको छ भन्दाखेरि कुनै देशको जन्म दरभन्दा मृत्यु दर धेरै भएमा सो देशको जनसङ्ख्या बढ्छ कि घट्छ लेख्नुहोस्। अब कुनै देशको जन्म दरभन्दा मृत्यु दर थोरै भएमा त्यसको जनसङ्ख्या बढ्छ घट्छ भन्दाखेरि यो बढ्छ। किनभने कुनै देशको जन्म दरभन्दा मृत्यु दर थोरै भए सो देशको जनसङ्ख्या बढ्छ, किनकि अवश्य बढ्छ। खमा के छ भन्दाखेरि एक वर्ष अगाडि रु 1500 मा 25 केजीको एक बोरा चामल किन्न सकिन्थ्यो। एक वर्ष अगाडि 1500 मा 25 किलो चामल किन्न सकिन्थ्यो। 25 किलो चामल भन्दाखेरि एक बोरामा 25 किलो हुन्छ, किन्न सकिन्थ्यो। अब वार्षिक 10% महँगी बढेकाले अहिले सो 25 केजी चामलको बोरा कति पर्छ? अब अहिले फ्युचरमा गएर 10 वर्ष 10% महँगो पर्छ भन्दाखेरि पछि कति हुन्छ भन्दाखेरि T1 time एक वर्ष, एक वर्षपछि त्यसको मूल्य कति हुन्छ भन्दाखेरि हो 25 किलो बोराको चामलको अहिले 1500 छ, एक वर्ष पछि कति हुन्छ भन्दाखेरि पी प्रेजेन्ट टाइम अहिलेको टाइम 1500 र rate 10% and PT equal to what. अब पिटीको भ्यालु हामीले पत्ता लगाउनु पर्ने हो त PT equal to P into 1 plus R by 100 power T हुन्छ। अब पीको value present price present value equal to 1500 into 1 plus 10 by 100, 10 by 100 गर्दा र यसको नम्बर्स अफ यो भन्दाखेरि टाइम भन्दाखेरि यो कति हुन्छ एक वर्ष पछिको एक इक्वल टु यसको सल्युसन गर्दा आरएस 1650। अब एक वर्षपछि त्यो चामलको एक बोराको मूल्य 1650 बढेर जान्छ, 1650मा किन्नुपर्छ। अब एक बोराको मूल्य जुनमा 25 किलो हुन्छ। अब क्वेसन नम्बर 3 मा के छ क, क्वेसन नम्बर 3 को क, सन् 2021 को जनगणना अनुसार एउटा सहरको जनसङ्ख्या 5,18,452 थियो। 5,18,452 थियो। यदि सो जनसङ्ख्या वृद्धि दर 4.5%, जनसङ्ख्या वृद्धि दर 4% प्रति वर्ष भए 3 वर्षपछि उक्त सहरको जनसङ्ख्या कति हुन्छ? त अब अहिलेको जनसङ्ख्या के हो? यो सहरको अहिलेको जनसङ्ख्या 5,18,452, प्रेजेन्ट 5,18,452 हो र रेट 4.5%ले बढ्दै जान्छ जनसङ्ख्या, किनभने जनसङ्ख्या बढ्दै जान्छ र 4.5% र टाइम 3 वर्षपछि 3 इयर्स एन्ड P2 फ्युचरको भ्यालु कति हुन्छ भन्दाखेरि पपुलेसन इक्वल टु what. अब we know PT equal to P into 1 plus R by 100 को पावर टी हुन्छ। अब यसको भ्यालु P को भ्यालु 5,18,420 into 1 plus 4.5 by 100 into T को भ्यालु 3 टाइम इयर्स 3 इन्टु यसको भ्यालु 3 गर्दा यसको सोल्युसन आयो 5,91,640 जना। 3 वर्षपछि सो सहरको जनसङ्ख्या 5,91,640 हुन्छ। अब क्वेसन नम्बर ख, क्वेसन नम्बर ख को एउटा घर धनीले वार्षिक 15% प्रति वर्षका दरले भाडा वृद्धि गर्ने सम्झौता व्यापारीसँग गरेका छन्। यदि उक्त सटरको हालको भाडा रु 10,000 भए 3 वर्षपछि सो सटरको भाडा कति होला? हाल त 10,000 भए 3 वर्षपछि कति होला त? अब रेट 15%ले बढ्दो दर अब र प्रेजेन्ट भ्यालु 10,000 र टाइम 3 वर्षपछि र PT equal to what? PT equal to P into 1 plus R by 100 power T हुन्छ। अब P को भ्यालु प्रेजेन्ट भ्यालु 10,000 into 1 plus R by 15% by 100 को पावर 3 3 भन्दाखेरि टाइम 3 वर्ष। अब यसको सोल्युसन गर्दा कति हुन्छ? 15,208.75 यसको अब भाडाको मूल्य पर्छ। 3 वर्षपछि सो सटर भाडाको 15,208.75 मूल्य पर्छ। अब दही जमाउने ब्याक्टेरियाको वृद्धि दर, जुन दही जमाउनको लागि युज हुने ब्याक्टेरिया हुन्छ दहीमा, ब्याक्टेरियाको दर 10% प्रति घन्टा रहेको छ। 3% प्रति घन्टा रहेछ भने यदि बिहान 6 बजे ब्याक्टेरियाको जनसङ्ख्या 4 इन्टु 10को पावर 11 भए 2 घन्टापछि ब्याक्टेरियाको जनसङ्ख्या कति हुन्छ? अब त्यो 10%ले ब्याक्टेरिया बढ्दै गइरहेको छ त्यो दही जमाउनको लागि। अब 6 बजे ब्याक्टेरियाको जनसङ्ख्या यति थियो 4 पोइन्ट 10को पावर 11। अब 2 घन्टापछि कति होला? अब बढेर गए हुन्छ। अब आरको सोल्युसन गर्दा R equal to 10%, present अहिलेको जनसङ्ख्या कति छ भन्दाखेरि ब्याक्टेरियाको 4 इन्टु 10को पावर 11 र टाइम 2 घन्टा र PT equal to what. अब we know that P1 equal to PT equal to P into 1 plus R by 100 को पावर टी हुन्छ। अब P को भ्यालु 4 इन्टु 10को power 11 plus rate 10% by 100 into power 2 2 घन्टापछि भन्दाखेरि 2। अब यसको सोल्युसन गर्दा 4.84 इन्टु 10को पावर 11। अब 2 घन्टापछि ब्याक्टेरियाको जनसङ्ख्या 4.84 इन्टु 10को पावर 11 हुन्छ। अब क्वेसन नम्बर 4 को क, एउटा गाउँपालिकाको 2 वर्ष पहिला जनसङ्ख्या 28,500 थियो। यदि जनसङ्ख्या वृद्धि दर 2% प्रति वर्ष रहेछ भने 2 वर्षमा कति वृद्धि भयो होला? अब यसको सोल्युसन गर्दा त्यो पहिला 2 वर्ष पछि र अहिले जुन गाउँपालिकाको जनसङ्ख्या हो 28,500 हो। अब रेट 2%ले बढ्दै गएको छ। अब क्वेसनमा के छ, एउटा गाउँपालिकाको 2 वर्ष पहिलाको जनसङ्ख्या 2 वर्ष पहिलाको भन्दाखेरि फ्युचरको 28,500 थियो। अब जनसङ्ख्या वृद्धि दर 2% वर्ष रहेको छ भने 2 वर्षमा कति वृद्धि भएको होला? अब कति वृद्धि भएको होला यो पहिलाको 2 वर्ष अगाडि र अहिलेसम्मको बिचमा कति वृद्धि भएको होला त्यसको पत्ता लगाउनु पर्ने हो। You know that पिटीको value कति दिएको छ भने 28,500 यो पिटीको भ्यालु हो र हामीले पिजी पत्ता लगाउनु पर्ने हो। अब PT equal to P into 10 1 plus R by 100 power 10 हुन्छ। अब पिटीको भ्यालु कति हुन्छ भन्दाखेरि अब यसको 28,500 इन्टु पीको भ्यालु भन्दाखेरि पी 28,500 into 1 plus 2 by 100 power 2 equal to यसको सोल्युसन गर्दा 29,652 जना भन्दाखेरि अहिलेसम्म 2 वर्ष अघिदेखि र अहिलेसम्म कति भन्दा 2 वर्ष अघि 28,500 थियो र अब अहिले कति भयो भन्दाखेरि 29,652 जना हुन्छ। अब दुईटै बिचको फरक के हो भन्दाखेरि पहिला त्यति हो, अब कति कतिले बढेको गएको छ भन्दाखेरि यो पत्ता लगाउनु पर्ने त PG equal to PT minus P हुन्छ। अब पिटी कति आयो भन्दा 29,652 माइनस 28,500 इक्वल टु 1,152 जना, 2 वर्षमा 1,152 जनाले वृद्धि भयो। अब खको कुनै एउटा संस्थागत विद्यालयको 3 वर्ष अगाडि कक्षा 10 को मासिक शुल्क रु 6,500 थियो। विद्यालयको आफ्नो नियम अनुसार प्रत्येक वर्ष 10%ले शुल्क वृद्धि हुन्छ भने 3 वर्षमा कतिले शुल्क वृद्धि होला? अब टाइम 3 वर्ष हो र प्रेजेन्ट कति छ भन्दाखेरि 6,500 र रेट 10% र पिजी पत्ता लगाउनु पर्ने कतिले वृद्धि हुन्छ। अब PT equal to P into 1 plus R by 100 power T हुन्छ र अब पीको भ्यालु प्रेजेन्ट भ्यालु 6,500 into 1 plus rate 10%ले बढ्दो दर हो, 10 बाई 100 को पावर 3, 3 मतलब टाइम 3 इयर्स। अब यसको सोल्युसन गर्दा यसको भ्यालु 8,651.5 रुपियाँ यसको 3 वर्षपछि यसको यो शुल्क पुग्छ, मासिक शुल्क यसको पुगिहाल्छ। यति विद्यालयले लिने गर्छ 8,651.5। अब कतिले बढेको छ पहिलाको र अहिलेसम्मको बिचको 3 वर्षको बिचमा कतिले बढेको छ भन्दाखेरि PG equal to PT minus P equal to 2151.5ले बढेको छ। 3 वर्षमा रु 2151.5ले शुल्क वृद्धि हुन्छ। अब गएको एउटा जग्गाको हालको मूल्य रु 6 लाख रहेछ र यदि उक्त जग्गाको वार्षिक मूल्य वृद्धि दर 10% भए 2 वर्षपछि सो जग्गाको मूल्य कति वृद्धि हुन्छ पत्ता लगाउनुहोस्। अब यसको सल्युसन पी को प्रेजेन्ट भ्यालु अहिले कति छ भन्दाखेरि 6 लाख र टाइम 2 वर्ष र 10% रेट हो। पी कति होला? You know that PT equal to P into 1 plus R by 100 को पावर टी हुन्छ। अब 6 लाख इन्टु 1 प्लस 10 बाई 100 को पावर 2 गर्दा यसको कति आयो भन्दाखेरि 7,26,000 आयो। अब 2 वर्षपछि सो जग्गाको मूल्य 7,26,000 हुन्छ। अब बेच्दा त्यतिमा बेच्नुपर्छ। अब now PG equal to PT minus P हुन्छ। अब 7,26,000 माइनस 6 लाख गर्दा 1,26,000 भन्दाखेरि 2 वर्षको बिचको अवधिमा के 1,26,000 मूल्य बढेर गएको छ। अब क्वेसन नम्बर 5 को कमा के छ भन्दा एउटा विश्वविद्यालयमा अहिले अध्ययनरत विद्यार्थी सङ्ख्या 21,632 छ। 2 वर्ष पहिला सो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या जम्मा 20,000 थियो भने वार्षिक वृद्धि दर कति होला पत्ता लगाउनुहोस्। अब प्रेजेन्ट भन्दाखेरि त्यो बेलाको 2 वर्ष अघिको कति थियो भन्दाखेरि 20,000 थियो र अहिले पी मतलब 2 वर्ष अघि र अहिले भन्दाखेरि त्योको बेलाको आजको फ्युचर भन्दाखेरि 21,632 र रेट दिएका छैन र टाइम 2 वर्ष हो। अब हामीलाई रेट पत्ता लगाउनु पर्ने हो। त PT equal to P into 1 plus R by 100 power T हुन्छ। अब यो पिटीको भ्यालु 21,632 इक्वल टु पीको भ्यालु 20,000 into 1 plus R by 100 को पावर 2। अब और 21,632मा 2,000लाई डिभाइड गर्दा कति हुन्छ भन्दाखेरि 1.0816 हुन्छ। अब कति हो 1.04 को स्क्वायर 1.0816 हुन्छ। अब यसलाई सोल्युसन गर्दा रेट इक्वल टु 4% आयो। अब वार्षिक वृद्धि दर कति थियो भन्दाखेरि 4%ले वृद्धि भइरहेको थियो। त्यो विश्वविद्यालयको जनसङ्ख्या वृद्धि भइरहेको थियो, विद्यार्थीको जनसङ्ख्या। अब खको के छ भन्दाखेरि एउटा गाउँपालिकाको जनसङ्ख्या इस्वी सम्मत 2018 को अन्त्यमा 40,000 थियो। इस्वी सम्मत 2020 को अन्त्यमा उक्त जनसङ्ख्या बढेर 44,100 भयो भने वार्षिक जनसङ्ख्या वृद्धि दर कति होला? अब 2018 र 2020 को बिचमा कति भयो? 2 वर्षको ग्याप भयो भन्दाखेरि 2 वर्षको बिचमा कति वृद्धि दर भएको होला, कति पर्सेन्टलाई पत्ता लगाउनु पर्ने। त पी प्रेजेन्ट अहिले भन्दाखेरि 2 वर्ष अगाडि 2018मा कति थियो भन्दाखेरि 40,000 र अहिले 2020मा पिटी इक्वल टु 44,100 र टाइम 2 वर्ष हो र रेट पत्ता लगाउनु पर्ने हो। तब you know that PT equal to P into 1 plus R by 100 को पावर 10 हुन्छ। अब यसलाई पिटीको भ्यालु यहाँ कति 44,100 इक्वल टु पीको भ्यालु 40,000 into 1 plus R by 100 को पावर 2 हुन्छ, टाइम 2 वर्ष हो। अब यसलाई सल्युसन गर्दा रेट कति आयो भन्दाखेरि 5% भन्दाखेरि वार्षिक जनसङ्ख्या वृद्धि दर 5%ले बढिरहेको थियो। त्यो गाउँपालिकाको जनसङ्ख्या 5%ले 2018 देखि 2020 सम्म 5%ले बढ्दै गइरहेको थियो त्यो गाउँपालिकाको जनसङ्ख्या। अब गमा के छ भन्दाखेरि 3 वर्ष अगाडि 1 लिटर खाने तेलको मूल्य रु 125 थियो, अहिले बढेर रु 216 पर्छ भने तेलको वार्षिक महँगी दर कति भयो होला? महँगी कति दर भयो होला भन्दाखेरि यो पनि पर्सेन्ट कति पर्सेन्टले महँगी भएको होला। पहिला त 125 थियो, अब बढेर गएर 216 भयो भन्दाखेरि कति पर्सेन्टले बढेर गएको छ, महँगी भएको छ। अब टी इक्वल टु 3 वर्ष हो। प्रिन्सिपल पी भन्दाखेरि प्रेजेन्ट भ्यालु भन्दाखेरि 125 हो र फ्युचर टी इयर्स पछि भन्दाखेरि टी इयर्स पछि प्राइस भन्दाखेरि कति थियो भन्दाखेरि 216 यसको value. PT equal to P into 1 plus R by 100 power T हुन्छ। अब और पिटीको भ्यालु 216 इक्वल टु पीको भ्यालु 125। अब 216 मा 125 ले डिभाइड गर्दा 1.728 हुन्छ। अब 1.278 भन्दाखेरि 1.2 को क्युब हो, 1.2 को क्युब 1.728 हुन्छ। अब यसलाई सल्युसन गर्दा यसको रेट आयो 20% भन्दाखेरि 3 वर्ष अगाडि 125 थियो भन्दाखेरि अब अहिले 216 भयो भन्दाखेरि त्यो 20%ले पहिलादेखि अहिले महँगी भएको छ। पहिलाभन्दा अहिले 20%ले महँगी भएको छ त्यो तेलको मूल्य। अब छको क, एउटा गाउँको जनसङ्ख्या 13,310 छ र जबकि त्यस गाउँको वार्षिक जनसङ्ख्या वृद्धि दर 10% छ भने कति वर्ष पहिलाको जनसङ्ख्या 10,000 थियो होला? 10,000 कति वर्ष पहिला, यसमा टाइम पत्ता लगाउनु पर्ने, कति वर्ष पहिला 10,000 थियो त PT equal to 13,000, rate 10% र पी प्रेजेन्टको कति भ्यालु प्रेजेन्ट पपुलेसन 10,000 र टाइम पत्ता लगाउनु पर्ने हो। अब you know that PT equal to P into 1 plus R by 100 power T हुन्छ। अब पिटीको भ्यालु 13,310 इक्वल टु पीको भ्यालु 10,000। अब 13,010 मा 10,000 डिभाइड गर्दा कति हुन्छ? 1.331 हुन्छ। अब 1.331 आउँछ भन्दाखेरि यो 1.1 को क्युब हो भन्दाखेरि क्युब भन्दाखेरि यो बेस बेस भन्दाखेरि यहाँ यो पावर पावर सिमिलर भयो भने बेस बेस सिमिलर भयो भने पावर पावर पनि सिमिलर हुन्छ। त्यसकारण यो घाताङ्कको नियम भएकाले अब T equal to 3 years भयो भने 3 वर्ष पहिला जनसङ्ख्या 10,000 थियो। अब यसको ख, मेवाको बिरुवामा वैशाखको सुरुमा 4 मिटर थियो। मेवाको बिरुवा वैशाखको सुरुमा 4 मिटर थियो। सो मेवाको बिरुवाको वृद्धि दर 4% प्रति महिना भने कति वर्षपछि उक्त बिरुवाको उचाइ 4.3264 मिटर हुन्छ? अब प्रेजेन्ट अहिलेको त 4 मिटर हो र रेट 4% हो र पिटी भन्दाखेरि बढेर गएको छ 4.3264 मिटर बढेर गएको छ। कति महिनामा भन्दाखेरि टी टाइम कति महिनामा बढेर गएको छ? T equal to what? PT equal to P into 1 plus R by 100 power T। अब 4.3264 भन्दाखेरि पिटीको भ्यालु र इक्वल टु पीको भ्यालु 4। अब यसमा 4ले डिभाइड गर्दा 1.0816 हुन्छ। अब यो कतिको हो? 1.04 को स्क्वायर हो, 1.0816 हो। अब यहाँ बेस बेस सिमिलर भयो भने पावर सिमिलर हुन्छ, इक्वल हुन्छ। अब टी इक्वल टु 2 मन्थ, 2 महिनापछि त्यो मेवाको बिरुवाको उचाइ कति 4.3264 मिटर बढेको गएको छ। अब सेभेनको कमा के छ भन्दाखेरि एउटा जग्गाको हालको मूल्य रु 15,97,200 प्रति आना रहेछ। यदि उक्त जग्गाको वार्षिक मूल्य वृद्धि दर 10% भए 3 वर्ष अगाडि उक्त जग्गाको मूल्य प्रति रोपनी कति थियो पत्ता लगाउनु होला।
लगाउनुहोस् र 1 रोपनी इक्वल टु 16 आना हुन्छ। हामीले थाहा छ 1 रोपनी इक्वल टु 16 आना हुन्छ। अब solution PT equal to RS भन्दाखेरि PT time T वर्षपछिको 15,97,200 र रेट 10% र टाइम 3 वर्ष र पी what त अब PT equal to P into 1 plus R by 100 power T हुन्छ। अब PT को भ्यालु 15,97,200 र P को भ्यालु दिएको छैन र 1 प्लस रेट 10% 10 बाई 100 इन्टु T को भ्यालु 3 इयर्स। अब यसलाई सल्युसन गर्दा हामीले P कति आयो भन्दाखेरि P 19,25,000 भन्दाखेरि P कति आयो। अब P को भ्यालु कति आयो भन्दाखेरि 12 लाख आयो P को भ्यालु। अब 12 लाख आयो भन्दाखेरि प्रेजेन्ट भ्यालु 12 लाख थियो। अब त्यो प्रति आना थियो, एक आनाको 12 लाख आयो भन्दाखेरि 16 आनाको कति हुन्छ भन्दाखेरि 19 करोड 25 लाख हुन्छ। 16 आनाको मूल्य 3 वर्ष अगाडि उक्त जग्गाको मूल्य प्रति रोपनी रु 19 करोड 25 लाख हुन्छ भन्दाखेरि एक आना इक्वल टु 19 करोड 25 लाख हुन्छ। अब क्वेसन नम्बर ख, क्वेसन नम्बर खमा के सोधिएको छ भन्दाखेरि एउटा जग्गाको हालको मूल्य रु 2,66,200 प्रति आना रहेछ। यदि उक्त जग्गाको वार्षिक मूल्य वृद्धि दर 10% भए 3 वर्ष अगाडि उक्त जग्गाको मूल्य प्रति रोपनी कति थियो होला पत्ता लगाउनुहोस्। अब सल्युसन PT equal to भन्दाखेरि 2,66,200 रेट 10% हो र टी टाइम 3 वर्ष हो र P equal to what, P पत्ता लगाउनु पर्ने हो प्रेजेन्ट भ्यालु कति थियो भन्दाखेरि त्यति बेलाको। अब यसको PT equal to P into 1 plus R by 100 power T यसको फर्मुला हो, सूत्र हो। अब PT को भ्यालु 2,66,200 equal to P into 1 plus R, R को भ्यालु 10% 10 बाई 100 को पावर 3 टाइम 3 इयर्स। अब यसलाई सल्युसन गर्दा P equal to कति हुन्छ भन्दाखेरि यो 2 लाख भन्दाखेरि त्यो बेलाको प्रेजेन्टको भ्यालु 2 लाख प्रति आना थियो, 2 लाख। अब 16 आना भन्दा एक रोपनी, एक रोपनी इक्वल टु 16 आना, तब 2 लाख इन्टु 16 गर्दा कति आयो भन्दाखेरि 32 लाख, 32 लाख हुन्छ। अब प्रति रोपनी 32 लाख पर्न गइहाल्छ। अब 3 वर्ष अगाडि उक्त जग्गाको मूल्य प्रति रोपनी 3 वर्ष थियो। नम्बर यसको क साथ यो 8को, यो 8को क हो। 8को कमा के सोधिएको छ भन्दाखेरि बिहान 6 बजे एकजना बिरामीको प्रयोगशालामा पिसाब फिर्न गर्दा ब्याक्टेरियाको जनसङ्ख्या 1 इन्टु 10को पावर 5 थियो। त्यसपछि बिहान 7 बजे र 8 बजे र 9 बजे परीक्षण गर्दा प्रति घण्टा वृद्धि क्रमशः 3%, 4% र 5% पाइयो। बिहानको 9 बजेसम्म ब्याक्टेरियाको जनसङ्ख्या पत्ता लगाउनुहोस्। अब सल्युसन P equal to भन्दाखेरि यो प्रेजेन्ट कति थियो भन्दाखेरि 1 इन्टु 10को पावर 5 र रेट 1 3% र रेट 2 4% र rate 3 5% and PT equal to what. अब PT को भ्यालु पत्ता लगाउनु पर्ने त PT equal to P into 1 plus R1 by 100 into 1 plus R2 by 100 into 1 plus R3 by 100 हो फर्मुला हो। अब हामी यो फर्मुलामा यो भ्यालु पुट गरेर गर्दा यो PT को भ्यालु कति आयो भन्दाखेरि 1,12,476 जनसङ्ख्या ब्याक्टेरियाको बढिसक्यो। अब बिहानको 3 बजेसम्म ब्याक्टेरियाको जनसङ्ख्या बढेर 1,12,476 हुन्छ। अब 8को ख, आजभन्दा 3 वर्ष पहिला एउटा सहरको जनसङ्ख्या 1,50,000 थियो। त्यसपछिका 3 वर्षमा क्रमशः 2% पहिलो वर्ष र दोस्रो वर्ष 4% र तेस्रो वर्ष 5% वार्षिक जनसङ्ख्या वृद्धि भएको छ भने सो सहरको अहिलेको जनसङ्ख्या पत्ता लगाउनुहोस्। अब solution T equal to time 3 वर्ष हो भन्दाखेरि पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष 3 वर्ष हो र P present value 1,50,000, rate 1 रेट 1 2%, रेट 2 4%, रेट 3 5% हो। एन्ड पिटी पत्ता लगाउनु पर्ने हो। फ्युचर टाइम टी इयर्स पछिको प्राइस कति होला, भ्यालु प्रिन्सिपल कति होला भन्दाखेरि त्यो पत्ता लगाउनु पर्ने। अब PT equal to P into 1 plus R 1 by 100 into 1 plus R 2 by 100 into 1 plus R 3 by 100 यो फर्मुला हो, यो सूत्र हो। रेट फरक फरक भएकाले यसको यो सूत्र हो। अब P2 पत्ता लगाउनु पर्ने त P को भ्यालु कति दिएको छ भन्दाखेरि 1.5 लाख भन्दाखेरि 1,50,000 P को भ्यालु इन्टु 1 प्लस R 1 को भ्यालु 2% बाई 100 र R2 को भ्यालु 4% र R5 को भ्यालु 5% दिएर यसको सल्युसन गर्दा कति आयो भन्दाखेरि 1,67,076 जना आयो। 1,67,076 जना आयो। सो सहरको अहिलेको जनसङ्ख्या 1,67,076 हुन्छ। 1,67,076 हुन्छ सो सहरको जनसङ्ख्या। अब 9को क को यदि 3 वर्ष पहिला खोलिएको एउटा जीवन बिमा कम्पनीमा देशभरिका शाखाहरूले जम्मा 1000 जनालाई बिमा अभिकर्ताको तालिम दिएको छ। बजारको बीमितको जनसङ्ख्या भन्दाखेरि सङ्ख्या बढ्दै लग्नुपर्ने हुन्छ। अब त्यसैले 3 वर्ष पहिलादेखि नै प्रत्येक 5 जना बिमा अभिकर्ताको एउटा सानो समूहले प्रत्येक वर्ष एकजना नयाँ अभिकर्ताको जनसङ्ख्या थप्न पर्ने नीति लागू गरे। अभिकर्ताको जनसङ्ख्या बढाउँदै लाग्यो। हाल त्यस कम्पनीमा अभिकर्ताको जनसङ्ख्या कति होला पत्ता लगाउनुहोस्। अब यसको सल्युसन गर्दा टी इक्वल टु 3 वर्ष टाइम, पी प्रेजेन्ट भ्यालु भन्दाखेरि प्रेजेन्ट जनसङ्ख्या 1000 र रेट 1/5 इन्टु 10% भन्दाखेरि 1/5 इन्टु 10% भन्दाखेरि यो 20%। अब एन्ड पिटी भन्दा कति हो? अब you know that PT equal to P into 1 plus R by 100 T हुन्छ। अब पीको भ्यालु 1000 प्लस रेट 20% बाई 3 र टाइम 3 वर्ष। अब यसलाई सल्युसन गर्दा 1728 भन्दाखेरि 1728। हाल त्यस कम्पनीमा अभिकर्ताको जनसङ्ख्या कति हुन्छ? 1728 जना हुन्छ। अब खको 2078 सालको सुरुमा स्थापना भएको एउटा वित्तीय संस्थामा 200 जना मात्र बजार प्रतिनिधिहरू छन्। उक्त संस्थाको कारोबार क्षेत्र बढाउँदै लगेपछि हरेक 5 जना बराबर प्रतिनिधिको एउटा सानो समूहले एक जना नयाँ बजार प्रतिस्पर्धा सङ्ख्या बढाउँदै वर्ष थप्दै पर्ने नीति लागू गरे। बजार प्रतिनिधिको जनसङ्ख्या बढाउँदै लगेको छ। अब 2079 सालको अन्त्यमा त्यस संस्थामा बजार प्रतिनिधिको सङ्ख्या कति होला पत्ता लगाउनुहोस्। अब टाइम 2 वर्षमा छ र पी अहिले कति छ भन्दाखेरि 200 र रेट भन्दाखेरि 20% हो र प्रेजेन्ट मतलब टी इयर्स पछिको जनसङ्ख्या इक्वल टु पिटी हुन्छ। अब PT equal to P into 1 plus R by 100 T हुन्छ। अब यसलाई सल्युसन गर्दा 288 जना हुन्छ भन्दाखेरि यो 288 जना 2 वर्षपछि यो बढेर जान्छ। अहिले त 2078मा त 200 छ र 2079को अन्त्यमा कति हुन्छ? 288 जना हुन्छ। 2079 सालको अन्त्यमा संस्थामा बजार प्रतिनिधिको जनसङ्ख्या 288 जना हुन्छ। अब 10को एउटा गाउँपालिकाको जनसङ्ख्या प्रत्येक वर्ष 10%ले बढ्दै जान्छ। यदि 2 वर्षको अन्त्यमा सो पालिकाको जनसङ्ख्या 30,000 पुगेको थियो। यदि सो 5,800 जना अन्तिम बसाइसराईका कारणले थपिएका थिए भने सुरुको जनसङ्ख्या कति थियो? Solution R equal to 10% हो र PT equal to 30,000 minus 500 हुन्छ। PT 30,500 equal to 24,000 PT आयो। कसरी आयो भन्दाखेरि यो अन्त्यमा 2 वर्षको अन्त्यमा पालिकाको जनसङ्ख्या 30,000 पुगेको थियो। यदि सो 5,800 जना अन्तिम बसाइसराई मतलब बसाइसराई माइग्रेट भयो भन्दाखेरि माइग्रेसन भयो र गयो अरू ठाउँमा गयो भने कति हुन्छ? पिटी 24,200 र टाइम 2 वर्ष and P equal to what? अब PT, P know that PT equal to P into 1 plus R by 100 हुन्छ पावर टी। अब पिटी भन्दाखेरि यो फ्युचर टाइमको 24,200 र पी अहिलेको प्रेजेन्टको छैन, P into 1 plus rate 10%ले 10% बढ्दो छ भन्दाखेरि 10% by 100 equal to time 2 वर्ष हो। अब यसलाई सल्युसन गर्दा यसको पीको भ्यालु कति आयो भन्दाखेरि 20,000 जना, मतलब सुरुको जनसङ्ख्या थियो गाउँपालिकाको कति थियो भने 20,000 जना जनसङ्ख्या थियो त्यो गाउँपालिकाको। अब क्वेसन नम्बर 11 को वार्षिक 5%का दरले 2 वर्ष लगातार अमेरिकी डलर मूल्य अधिमूल्यन पछि डलर 1 इक्वल टु रु 120 भएछ भने 2 वर्ष पहिला अमेरिकी डलर 1 बराबर कति नेपाली रुपैयाँ थियो ला? 2 वर्ष पछि नेपाली रुपैयाँको 2 वर्ष यो टाइम 5% र पिटी 120 हुन्छ, 120 इक्वल टु $1। अब टाइम 2 वर्ष हो। अब P equal to what? P T equal to P into 1 plus R by 100 T हुन्छ। अब पी 2 वर्षपछिको मूल्य 120 थियो, त्यो डलर $1 इक्वल टु 120 इक्वल टु P पहिला कति थियो भन्दाखेरि पी प्रेजेन्टको पत्ता लगाउनु पर्ने हो। त P into 1 plus R 1 plus R by 100को आरको value 5% by 100को power टीको भ्यालु 2। अब यसलाई सल्युसन गर्दा पी इक्वल टु 108.84 2 वर्ष अघि 2 वर्ष पहिला थियो $1 इक्वल टु 108.84 अमेरिकी डलर थियो नेपालीको पैसा। अब क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 एउटा गाउँको जनसङ्ख्या 2 वर्ष अगाडि 31,250 थियो। यदि उक्त गाउँको जनसङ्ख्या वृद्धि दर 6% छ, एक वर्ष अगाडि 625 जनाले अर्कै ठाउँमा बसाइ सरे गए भने उक्त गाउँको हालको जनसङ्ख्या पत्ता लगाउनुहोस्। सल्युसन। अब यसमा केस दुईटा केस हो। त पहिलामा के छ भन्दाखेरि टी टाइम 1 हो, टाइम 1 हो, पी को भ्यालु भन्दाखेरि यो प्रेजेन्ट भ्यालु 31,250 र रेट 6% हो and PT equal to what कति हुन्छ? We know that PT equal to P into 1 plus R by 100 power T. अब पी को भ्यालु यहाँ दिएको छ 31,250 present value into 1 plus 6% rate हो, 6 बाई 100 पावर टाइम 1 वर्ष 1 1। अब यसलाई सोल्युसन गर्दा 33,125 जना त्यो एक वर्षपछि त्यो गाउँको जनसङ्ख्या थियो। अब केस टूमा के छ भन्दाखेरि 1 इयर्स, फेरि 1 इयर्स र अब पी को भ्यालु कति आयो भन्दाखेरि यो 33,125। अब त्यसमा कतिजना 625 जना माइग्रेट भयो, सराई बसाई गरे, अरू ठाउँमा गए 625 जना भन्दाखेरि त्यो अब अर्को वर्षकोमा कति आयो पी, दोस्रो वर्षको पी कति आयो 32,500। अब दोस्रो वर्षको पी आयो प्रेजेन्ट पपुलेसन 32,500। अब रेट कति 6%। अब त्यसको पिटी वर्ष मतलब अर्को वर्षमा कति जनसङ्ख्या होला त्यहाँ, त PT equal to P into 1 plus R by 100को सूत्र हो, जसमा पीको भ्यालु 32,500 इन्टु 1 प्लस रेट 6% वृद्धि दर हो बाई 100 टाइम 1 वर्ष। अब यसको सोल्युसन गर्दा 34,450 जना उक्त गाउँको हालको जनसङ्ख्या कति हुन्छ 34,450 जना उक्त गाउँको हालको जनसङ्ख्या हुन्छ। अब क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 मा के सोधेको छ भन्दाखेरि 3 वर्ष अगाडि 3,75,000 जनसङ्ख्या भएको एउटा जिल्ला छ। 3,75,000 जनसङ्ख्या भएको एउटा डिस्ट्रिक्ट हो। यदि दोस्रो वर्षको अन्त्यमा 1480 जना मानिस बसाई सरेर आए, 1400 भन्दाखेरि यो प्लस हुन्छ, यसमा कति 3,75,000मा प्लस हुन्छ, यो बसाई सराई गरेर आए र प्रकृति प्रकोपको कारण 2750 जना मृत्यु भयो भन्दाखेरि यो घट्यो। अब यदि वार्षिक जनसङ्ख्या वृद्धि दर 2% छ भने उक्त जिल्लाको हालको जनसङ्ख्या पत्ता लगाउनुहोस्, हाल कति होला। टाइम 2 वर्ष, यसमा पनि केस दुईटा हो, टाइम 2 वर्ष र प्रेजेन्ट भन्दाखेरि 3,75,000 पी Population present population rate 2% र PT equal to what future time. अब future time PT equal to P into 1 plus R by 100 power T हुन्छ। अब 3,75,000 इन्टु 1 प्लस 1 प्लस आरको भ्यालु 2% हो, 2 बाई 100 डिभाइड गर्दा र अब यसको पावर 2। अब यसलाई सोल्युसन गर्दा 3,90,150 जना थियो। अब पहिलो वर्षमा त्यसको जनसङ्ख्या बढेर गयो, एक वर्षपछि त्यसको जनसङ्ख्या 3,90,150 जना भए। अब केस टूमा के छ भन्दाखेरि 1 इयर्स टाइम पनि 1 इयर्स दियो 3,90,150, जसमा अरू ठाउँबाट सरेर 1480 जना आयो र प्रकृति प्रकोपले गर्दा मृत्यु भएको जनसङ्ख्या यहाँ 2750 छ भन्दाखेरि यहाँ यसबाट यो माइनस गर्दा कति हुन्छ भन्दाखेरि 3,88,880 जना अब अर्को यो वर्षमा भयो, प्रेजेन्ट भयो। अब अर्को वर्षमा, अब दोस्रो वर्षमा कति यसको पपुलेसन हुन्छ, यो 2%ले बढेर जान्छ भन्दाखेरि यसको फर्मुलामा पुट गर्दा पीको भ्यालु 3,88,880 र रेट 2% र टाइम 1 हो। अब यसलाई सोल्युसन गर्दा 3,96,658 जना उक्त जिल्लाको हालको जनसङ्ख्या हुन्छ। अब क्वेसन नम्बर 14। अब क्वेसन नम्बर 14 यो अन्तिम क्वेसन हो। क्वेसन नम्बर 14 को क हो र ख पनि छ। क्वेसन नम्बर 14 मा विक्रम सम्वत 2075 मा महानगरको सरुवा विक्रम सम्वत 2075 महानगरको सुरुको जनसङ्ख्या कति थियो भने 5 लाख थियो। सोही महानगरको जनसङ्ख्या विक्रम सम्वत 2077 को अन्त्यमा 6,65,500 थियो। अब पहिलो केसमा के छ भन्दाखेरि पहिलो कमा सो महानगरको जनसङ्ख्या वृद्धि कति थियो, वृद्धि दर कति थियो, कति पर्सेन्टले वृद्धि भएको छ यो 75 देखि 77 को 2 वर्षको बिचमा कति वृद्धि दर भएको छ। अर्को खमा के सोधिएको छ भन्दाखेरि यही प्रकारले वृद्धि हुँदै जाँदा विक्रम सम्वत 2079 भन्दाखेरि कति 3 यो कति 4 वर्षको बिचमा को अन्त्यमा सो महानगरको जनसङ्ख्या कति होला अब पत्ता लगाउनु पर्ने हो। तब पत्ता लगाउनुहोस्। तब क T time 3 years, P 5 lakh, PT 6,65,500 and rate what we know that P T equal to P into 1 plus R by 100। यो फर्मुलामा यो भ्यालु पुट गर्दा यसलाई पिटीको भ्यालु 6,65,500 र पीको भ्यालु 5 लाख। अब 6,65,500मा 5 लाखले डिभाइड गर्दा कति हुन्छ भन्दाखेरि 1.331 हुन्छ। अब 1.1 को क्युब, 1.1 को क्युब 1.331 हुन्छ। अब यसमा के कन्डिसन आयो भन्दाखेरि हो दुईटाको क्युब भन्दाखेरि यो पावर पावर सेम भयो भन्दाखेरि यसको बेस इक्वल हुन्छ। त्यसकारण अब यसको base 1.1 equal to 1 plus R by 100 हुन्छ। अब यसलाई सोल्युसन गर्दा यो 1.1 मा 1.1 यो कति हुन्छ, यो सोल्युसन गर्दा यसलाई सबैलाई कति 10% आयो, rate equal to 10% rate R. So महानगरको जनसङ्ख्या वृद्धि दर 10% थियो वृद्धि दर। अब खमा के छ टी टाइम 5 वर्ष हो भन्दाखेरि 2074 देखि 79 सम्मको भन्दाखेरि 5 वर्ष हो। यो के छ भन्दा 2075 देखि 79 सम्म 5 वर्ष हो। 5 इयर्स पी भन्दाखेरि 5 वर्ष कसरी 2079 छ भन्दाखेरि 5 वर्ष 79को अन्त्यमा भन्दाखेरि यो 5 वर्षको ग्याप हो, बिचको 5 वर्षको ग्यापमा भन्दाखेरि पी इक्वल टु 5 लाख पहिलाको र रेट 10%ले वृद्धि दर भएछ भन्दाखेरि पिटी 5 वर्षपछि कति होला त्यो महानगरको जनसङ्ख्या भन्दाखेरि PT equal to P into 1 plus R by 100 T हुन्छ। अब पीको भ्यालु कति हुन्छ भन्दाखेरि यो 5 लाख इन्टु 1 प्लस 10 रेट हो 10% र वृद्धि दर हो बाई 100 को आयो टी 5 वर्ष हो 5। अब यसलाई सोल्युसन गर्दा सो महानगरको जनसङ्ख्या 5 वर्षपछि यानि कि 2079 सालको अन्त्यमा 8,05,255 जना हुन्छ। अब विक्रमसम्म 2079 सालको अन्त्यमा सो महानगरको जनसङ्ख्या 8,05,255 हुन्छ। अब यो भिडियोमा हामी एक्सर्साइज 3.1 को यानि कि ग्रोथ एन्ड डिप्रिसिएसन च्याप्टर 3 को ग्रोथको हामी यो भिडियोमा हामी एक्सर्साइज गर्यो। अब यसभन्दा अगाडिको भिडियोहरूमा हामी युनिट 1, 2 र सबै कम्प्लिट गरिसकेका छौँ। र अब अर्को भिडियोमा हामी एक्सर्साइज 3.2 को हामी सल्युसन लिएर आउँछौँ। र यो भिडियो राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला।